Hello, good morning guys, welcome back to my channel. अहिले चाहिँ म सिलगढी आइरहेको छु पबीको घरमा, किनभने चाहिँ अहिले चाहिँ अब हामी उता के भन्छ दिल्ली जानु आँटेको। दिल्ली हुँदै हुँदै हामी देहरादुन जाने एक्जिबिसनको लागि, त्यही कारणले म आइरहेको छु। अन्त अहिले चाहिँ मर्निङको 5 बज्नु आँट्यो। सो हाम्रो 8:15को ट्रेन छ। अब हामी यहाँ घरबाट निस्किनु आँटेको। सो let's see. यहाँ हेर्नु सक्नुहुन्छ, अब चाहिँ पबीले हाम्रो लागि चिया बनाउँदैछ, किनकि हाम्रो टोटो आइपुगेको छैन, त्यही भएर। बाहिर चाहिँ यस्तो भइरहेको छ, रातभरि पानी परेछ, त्यही भएर यस्तो धुम्मै भइरहेछ दिन पनि। हाम्रो टोटो पनि आएको छैन। यहाँ हाम्रो बहिनी, यहाँ हाम्रो लगेज, बहिनीलाई पनि लगेजसँगै प्याक गरेर लानु। टोटो आउँदैछ हौ पर, यसो दिनु आउँछ त। अब हामी चाहिँ हिँड्यौँ है घरबाट। अहिले चाहिँ हामी एनजेपी पुगिसक्यौँ, यहाँ हेर्नु सक्नुहुन्छ। अब हाम्रो ट्रेन चाहिँ 8:15को छ, तर आज हामी छिट्टै आइपुगेको जस्तो लाग्दैछ। अब हेरौँ के भयो। पबीको ब्याग बोकेर कुम दुख्यो अरे बिचरा। अहिले चाहिँ हामी एनजेपी पुगिसक्यौँ र हामी ट्रेनको वेट गर्दैछौँ, किनकि हामी टाइमभन्दा चाहिँ धेरै अगाडि नै आइपुगेछौँ। हामीले सपिङ पनि गरिसक्यौँ, हामीले स्टेसनमा चप्पल किन्यौँ पबीको लागि। सो अब हामी ट्रेनको वेट गर्दैछौँ।
नेचेकै पुगेको।
अहिले हामी चाहिँ हाम्रो ट्रेन चाहिँ आइसक्यो। अहिले चाहिँ हामी ट्रेनमा चढेर बसिरहेको छु, तर टाइम भएको छैन। यस्तो गर्मीमा चाहिँ यहाँ पपकर्न खाँदैछ। के भन्यो अरे पबी यो भैयाले?
भैयाले 10 रुपियाँ 10 रुपियाँ भन्दै आयो हो। टाइम पास भन्दै 10 रुपियाँमा टाइम पास अरे। यस्तो त पपकर्न हेरेको छ। अन्त हामी अहिले एसीमा छु, त्यही भएर जाडो भइरहेको छ, त्यही भएर चाहिँ हामी पपकर्न खाँदैछ।
अच्छा। गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो नेक्स्ट डे भइसक्यो र हामी चाहिँ ब्रस सस गरेर यहाँनिर मेकअप गर्दैछ। मैले चाहिँ मेकअप गरिसकेँ, पबी चाहिँ मेकअप गर्दैछ। अब चाहिँ हाम्रो यहाँदेखि अझै लाग्छ लगभग, अहिले 8 बजे, 12 बजे हामी पुग्छौँ दिल्ली। अहिले चाहिँ हामी ट्रेनमै छु होइन। आज हाम्रो ट्रेन चाहिँ पुरा बेसी लेट रहेछ, 2-3 घन्टा लेट भएर, किनकि अब हामी 12 बजी पुग्ने भनेको थियो, तर अहिले 1:30 भइसक्यो, तर पनि पुगेको छैन। 2:30तिर पुग्छ होला सायद। अब रोकेको रोकेको यहाँ हेर्नु। अन्त अहिले चाहिँ यहाँ पपी चाहिँ पुरा फोन चलाउँदैछ। हामी चाहिँ भिडियो हेरेर, मुभी हेरेर, के अरे त्यो लुडो खेलेर, सब कुछ गरेर पनि भएन।
अन्त बाई the way लुडोमा 20 रुपियाँ पनि हालेको चाहिँ म यो। पुरा बोरिङ छ आजको दिन।
हरेस लाग्दो भइरहेछ, हरेस लाग्दो, रोकेर रोकेर रोकेर।
3 घन्टा ट्रेन लेट भइसक्यो, हामी 12 बजी पुग्नेमा 2 बजीसम्म पनि पुगेको छैन।
के अरे?
फाइनली अब चाहिँ हामी दिल्ली आइपुग्नु आँट्यो, जस्ट 2 मिनट चाहिँ बाँकी छ हो। फाइनली हाम्रो इन्तजारको घडी आइसकेको छ। अब हामी जान्छौँ रुममा, त्यसको पछाडि जान्छौँ हामी सरोजिनी मार्केट।
अगाडि भन्नु पर्दैन, कोही बेला त्यो भनेको कुरा पुरा हुँदैन।
होइन, I'm एकदम स्योर कि हामी योपालि सरोजिनी मार्केट जान्छौँ भने। सो तपाईँहरूलाई सरोजिनी मार्केट देखाउनु चाहन्छु म कस्तो रहेछ भनेर। So bye.
Bye bye.
अब चाहिँ म फाइनली फेरि निस्किनु।
फाइनली चाहिँ कति खेप भनेको?
बेग्लै त तान्दैछ। ट्रली चाहिँ नाकिनी भएन मलाई ला।
चाहिँ मेरो लगे पबी पुरा गरम भयो।
यतिबाट गयो निस्किँदाखेरि त मलाई झन्डै पऱ्यो म।
पोल्यो। बाप रे बाप, त्यो पनि हामी प्लेटफर्म नम्बर 16मा आइपुगेको छ।
12मा।
ए 12मा। अन्त के भयो, यो त पुरा 12मा पुगेछ।
हिमाचल जन शताब्दी एक्सप्रेस अपने
हामीलाई चाहिँ अहिले एकदमै स्वर्गबाट चाहिँ एकदम नर्कमा लगेको जस्तो भयो, यो खालको फिल भयो गर्मीले चाहिँ एकदम।
कहाँ जानु हामी चाहिँ? हामी चाहिँ दिल्ली पुगेर पनि हाम्रो रुममा आइसक्यो। यहाँ छ बबी, यहाँ छ।
चाहिँ हामी रुम आइसक्यौँ।
अहिले चाहिँ यहाँ फ्यान चल्दैछ, पुरा गरम छ बाहिर चाहिँ, एकदम डेन्जर गरम छ। अहिले चाहिँ हामी यहाँ रुम पुगिसक्यो।
हाँ, बहुत गर्मी है यहाँ पर भाइ, देखो।
अन्त यो चाहिँ हाम्रो रुम हो। यहाँ चाहिँ टिभी चाहिँ छैन होइन, टिभी भरे लगाइदिन्छ अरे। यहाँ चाहिँ पबी बसिरहेछ, यहाँ पेन्टिङ हो। हाम्रो लगेज यहाँ छ। ल एसी सिम छैन
एसी बोलने वाला अभी लाइट गयो, फिर आ गयो।
हाम्रो वासरुम चाहिँ हामी यहाँबाट रेडी भयो। अब हामी एकछिन मार्केट जानु आँटेको, सरोजिनी मार्केट, अलिकति सामान किन्नु छ, त्यही भएर पबी र म रेडी भएर अब पहिला चाहिँ लन्च गर्छु होला, अन्त त्यसको बादमा चाहिँ हामी सरोजिनी जान्छौँ। त्यसको पनि म तपाईँलाई छोटो भिडियो तपाईँहरूलाई देखाउने छु। Let's see.
Bye bye.
चाहिँ हामी यहाँनिर रेस्टुरेन्टमा लन्च गर्नु आइरहेको छु। अब मगाइसकेर पनि चाहिँ के हेरेको त्यो मेनु चाहिँ?
म चिकन चिल्ली खान्छु कि भनेर खाँदिनँ त, 249 रहेछ।
महँगो महँगो, न न।
सो एक्सपेन्सिभ भनेर।
अहिले चाहिँ हाम्रो खाना आइसकेको छ। अब खाना खान आँटेको। हँ? किन? लन्च गरेर चाहिँ हामी बाहिर निस्किसक्यौँ। बाहिर चाहिँ ओभर गरम छ, आँखा त खोलेर हेर्नु सक्दैन राम्रोसँग, कस्तो बेसी धुप छ कि। हामी चाहिँ सेम ड्रेस। सरोजिनी मार्केट आइपुग्यौँ हामी चाहिँ। अन्त अब चाहिँ मान्छे पुरा छ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। अस्ति त मैले देखाउनु पाइनँ, आज चाहिँ राम्रोसँग देखाउँछु तपाईँहरूलाई। रुपियाँको लुगा। पबी, 50को लुगा हेर न यहाँ। यहाँनिर चाहिँ भ्लग बनाउँछु भनेर सोचेको थिएँ, जस्तो अरूले बनाएर हाल्छ त्यस्तो बनाउनु चाहिँ एकदमै साह्रो रहेछ। किन भन्दाखेरि हेर्नु सक्नुहुन्छ, यति साह्रो भिड छ
एकदमै भिड छ यहाँनिर चाहिँ हो, राम्रोसँगले खुट्टा हाल्ने जग्गा पनि छैन। हामीलाई भ्लग बनाउन एकदम मुस्किल परिरहेको छ हो।
कुनै पनि चिज राम्रोसँग क्लिक गर्नु पाउँदैन रहेछ, किनकि भिडले गर्दाखेरि हो, सबै ठेलेर ठेलेर। गरे अब?
मैडम, एसी का कवर लेना,
अब चाहिँ हामी ब्याग किन्नुको लागि गएको हो। अघिदेखि ब्याग किन्छु भनेर सोचिरहेको थिएँ होइन। ब्याग बल्ल बल्ल मन परेको थियो, भैयाले प्राइसै भन्दैन भनेर मैले रिस उठेर फ्याँकिराखेर आयो। सो फेरि अब हामी जाँदैछौँ ब्याग किन्नुको लागि।
अहिले चाहिँ हामी यहाँ रेस्ट गरेको, बेसी सपिङ गरेर भन।
ठिकै छ।
अब चाहिँ हामी सरोजिनी मार्केटबाट फर्केको, हाम्रो सपिङ सक्यो। अब हामी फर्केको। यहाँ होइन होला हौ। अहिले हामी चाहिँ रुम पुगिसक्यो। अहिले कति बज्यो टाइम? 8:15 भइसकेछ। अहिले चाहिँ हामी रुम पुगिसक्यो सपिङ गरेर। अब चाहिँ पुरा थाक्यो, ट्रेनमा ट्राभल गरेर हो, बजार घुमेर पुरा थाक्यो। अब चाहिँ अब हामी फ्रेस स्रेस भएर खाना खाएर सुत्छु होला। सो त्यही भएर bye bye, good night, have a sweet dream, see you on next vlog.